हेलो एभ्रिवान, म Saroj Rajbanshi, digital marketing consultant, founder and CEO of Diamond Tech Solutions and coach of बिमा अभियान। आज म तपाईलाई जीवन बिमाको बारेमा जानकारी गराउनेछु र हामीले जीवन बिमा किन गर्नुपर्छ भन्ने बारे विशेष जानकारी गराउनेछु। तपाईँ जीवन बिमा अभिकर्ता हुनुहुन्छ भने तपाईँ कुन कम्पनीमा आबद्ध हुनुहुन्छ कमेन्टमा आफ्नो कम्पनीको नाम लेख्नुहोला, ताकि म तपाईँलाई त्यस कम्पनीमा भएको जीवन बिमा पोलिसीको बारेमा जानकारीमूलक भिडियोहरू बनाएर तपाईँलाई सहयोग गर्न सक्नेछु। नेपालमा अहिले 14वटा जीवन बिमा कम्पनी रहेको छ। यी सबै जीवन बिमा कम्पनीहरू नेपाल बिमा प्राधिकरणबाट कन्ट्रोल भएको हुन्छ। सबै जीवन बिमा कम्पनीहरूले नेपाल बिमा प्राधिकरणको निर्देशन तथा नीति नियमहरू पालना गर्नुपर्ने हुन्छ। अब जीवन बिमा किन गर्नुपर्छ भन्ने बारे छलफल गरौँ। अहिलेको अवस्थामा हामीले काम नगरी हाम्रो जीवनयापन चलाउन एकदमै कठिन हुन्छ। यो परिस्थितिमा हामी काम गर्न एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने हुन्छ। यही अवधिमा कुनै घटना वा दुर्घटनामा परी कुनै भवितव्य परेको अवस्थामा घर परिवार आर्थिक सङ्कटमा पर्न सक्छ। यदि हामी जीवन बिमा गरेको छौँ भने यस्तो भवितव्यको बेला जीवन बिमा कम्पनीले हाम्रो परिवारलाई आर्थिक सहयोग गर्नेछ। हामी अहिलेको अवस्थामा काम गर्ने सिलसिलामा देश विदेश जाने गर्छौँ, धेरैभन्दा धेरै पैसा कमाउँछौँ, कमाइ अनुसार खर्च पनि गर्छौँ। के हामीले भविष्यको लागि बचत गरेका छौँ? हाम्रो बालबच्चाको पढाइ लेखाइको लागि होस् वा हाम्रै बुढेसकालको लागि हामीले कति बचत गरेका छौँ त? आफैले मूल्याङ्कन गरौँ। यहाँ कसैले कसैलाई सोध्नु पर्दैन। तर पनि हाम्रो ब्याङ्क ब्यालेन्स कति छ, भविष्यको लागि बालबच्चाहरूको पढाइ लेखाइ तथा बुढेसकालको लागि छ छैन, घर परिवारमा कोही बिरामी पर्दा औषधि उपचार गर्ने इमर्जेन्सी फन्डको व्यवस्था छ कि छैन, यो सबै आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। यस्तो बेला कसैले कसैले सहयोग गर्नेवाला छैन। त्यसैले भविष्यको लागि आफ्नो कमाइबाट केही आफैले बचत गर्नुपर्ने हुन्छ। के तपाईँले यस्तै भवितव्यको लागि बचत गर्नुभएको छ? बचत तपाईँले ब्याङ्कमा वा सहकारीमा पनि गर्न सक्नुहुन्छ, तर ब्याङ्क वा सहकारीमा भएको पैसा तपाईँले जहिले पनि चेक काटेर निकाल्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको भविष्यको लागि बचत रहने छैन। बालबच्चाको पढाइ लेखाइको बेला होस् वा बुढेसकालको लागि होस्, ब्याङ्क ब्यालेन्स नरहन पनि सक्छ। जीवन बिमा मात्र यस्तो ठाउँ हो जहाँ बालबच्चाहरूको पढाइ लेखाइको लागि होस् वा बुढेसकालको लागि बचत गर्ने गर्छ। त्यसैले हामीले जीवन बिमा गर्नु आवश्यक छ। तपाईँ आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिन चाहनुहुन्छ भने जीवन बिमा गर्नुहोस्, किनकि दिन प्रतिदिन पढाइ लेखाइको खर्च बढ्दै गइरहेको छ, शिक्षा महँगो हुँदै गएको छ। तपाईँ आफ्नो बालबच्चाहरूको लागि बचत गर्नुभएको छ भने it's okay, तर गर्नुभएको छैन भने आफ्नो बालबच्चाको पढाइ लेखाइ बिचमै रोक्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले जीवन बिमा आजै गर्नुहोस्। तपाईँले आफ्नो बालबच्चाहरूको पढाइ लेखाइ गराउन जीव ज्यान दिनुहुन्छ, पढाइ लेखाइमा जति खर्च लागे पनि गर्नुहुन्छ, तर दुर्भाग्यवश केही अप्रिय घटना भई ज्यान गुमाउनु परेको अवस्थामा तपाईँको बालबच्चाले पढ्न पाउँछ? कसले तपाईँको बालबच्चाले पढाउने हो? हो, यदि तपाईँले बालबच्चाको नाममा जीवन बिमा गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईँको बालबच्चाले बिमा रकमको 1% मासिक 18 वर्ष उमेरसम्म पढाइ खर्च पाउनुहुनेछ र 18 वर्ष उमेरपछि एकमुष्ट बिमाको रकम र बोनस पाउनुहुनेछ। त्यसैले तपाईँले बालबच्चाको पढाइ लेखाइको लागि जीवन बिमा गर्नुपर्ने हुन्छ। तपाईँको ब्याङ्कबाट होस् वा कोहीबाट ऋण लिनुभएको छ भने तपाईँ जीवन बिमा आजै गर्नुहोस्, किनकि त्यो ऋण तपाईँले तिर्नुपर्ने हुन्छ। जीवनको कुनै ग्यारेन्टी छैन, कति बेला के हुन्छ भन्न सकिँदैन। तर तपाईँले लिएको ऋण तपाईँले केही भए तपाईँको घर परिवारले तिर्नुपर्ने हुन्छ। अब तपाईँ भन्नुहोस् कि तपाईँको घरमा काम गर्ने कतिजना हुनुहुन्छ? यदि तपाईँ एक्लैको कमाइले घर चलिरहेको छ भने दुर्भाग्यवश तपाईँमाथि कुनै भवितव्य आइपरे तपाईँको नाममा रहेको ऋण तपाईँको घर परिवारले तिर्न सक्नुहुन्छ? यदि तपाईँको ऋण तपाईँको घर परिवारले तिर्न सक्नुहुन्छ भने नो प्रब्लम, तर तपाईँको ऋण घर परिवारको आम्दानीले तिर्न नसक्ने अवस्था छ भने त्यो ऋण तपाईँको घर परिवारले घर जग्गा बेचेर होस् वा तपाईँले जोड्नु भएको श्री सम्पत्ति बेचेर होस्, तपाईँको ऋण चुक्ता गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो अवस्थामा तपाईँको घर परिवार चल्छ होला। एकपटक कल्पना गर्नुहोस् त, यस्तो अवस्थामा तपाईँको घर परिवार बाटोमा आउनुहुनेछ। तपाईँको आफ्नो कर्तव्य पुरा गरेको देखिँदैन। तपाईँको घर परिवारले तपाईँलाई सराप्ने छन्। तपाईँले यति धेरै ऋण लिएर तपाईँले घर परिवारलाई दुःख दिएर जानुभयो भनेर भन्ने छन्। यस्तो अवस्थामा तपाईँको आत्माले पनि शान्ति पाउने छैन। के तपाईँ यस्तो होस् भन्ने चाहनुहुन्छ? चाहनुहुन्न भने तपाईँले जीवन बिमा आजै गर्नुहोस्। जीवन बिमा गरेर त्यस्तो कुनै घटना भएमा जीवन बिमा कम्पनीले तपाईँको घर परिवारलाई आर्थिक सुरक्षा दिनेछ। तपाईँले गर्नुभएको जीवन बिमाको कारण तपाईँको घर परिवारले बिमाको रकम र बोनस पाउनुहुनेछ वा दुर्घटनाका कारण भएमा डबल बिमाका र बोनस पाउनुहुनेछ, जुन रकमले तपाईँले लिएको ऋण तिर्न सकिनेछ। अब भन्नुहोस् त, के तपाईँले गर्नुभएको जीवन बिमाले तपाईँलाई ऋण लिएको अवस्थामा आर्थिक सुरक्षा गर्नेछ त? यदि तपाईँको एन्सर यस हो भने तपाईँ आजै जीवन बिमा गर्नुहोस्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोबाट तपाईँले के सिक्नुभयो? कमेन्ट गर्नुहोला। तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। See you in next video. Have a nice day.